नमस्कार आदरणीय दर्शकवृन्द, म हो कार्यक्रम प्रस्तुता रविकिरण लिम्बू फेरि उपस्थित भएको छु। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ तेह्रथुम न्युज। तपाईँ जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर फेरि एउटा दर्दनाक घटना सार्वजनिक भएको छ। त्यही घटना के भएको छ त, कसरी त्यस्तो भयो भन्ने एउटा रिपोर्टिङ तपाईँहरूको माझ साभार गर्दैछु। दर्शकवृन्द, यो भिडियो अन्तिमसम्म हेरेर सक्दो धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। यस्तो घटना घट्न नदिनुको लागि के हुनुपर्छ, के गर्नुपर्छ नेपाल सरकारले? दर्शकवृन्द, हिजो काठमाडौँबाट रसुवा उडिरहेको हेलिकप्टर रसुवाको चौरीपुर वडा नम्बर 7 मा घटना भएको छ। दर्शकवृन्द, त्यहाँनिर चाहिँ 5 जना हेलिकप्टरमा यात्रीहरू थिए, जुन चाहिँ चिनियाका 4 जना र 1 जना पाइलट हुनुहुन्थ्यो। घटनास्थलमै 5 जनाको लास छरपष्ट ढङ्गमा भेटिएको छ। दर्शकवृन्द, त्यति मात्र होइन, डढेर पुरै कालो कोइला जस्तो भएको छ। कतिको त हात खुट्टा छताछुल्ला भएको थियो भने कतिको टाउको पनि भेटिएको थिएन। तर खोज्दै जाँदाखेरि टाउको हेलिकप्टरको मुनि भेटिएको थियो। हेलिकप्टर जल्दै गर्दा स्थानीयवासीहरू, सशस्त्र बल, नेपाल प्रहरी, आर्मी लगायत सबैजना मिलेर त्यहाँ उद्धार भइरहेको थियो। दर्शकवृन्द, त्यहाँनिर छताछुल्ला सरसामानहरू भएको थियो भने हेलिकप्टर पनि छताछुल्ला भएको थियो। दर्शकवृन्द, यो भिडियो के कस्तो लाग्छ तपाईँलाई धेरैभन्दा धेरै सेयर गरिदिनु हुन पनि अनुरोध छ। र यसरी घटिरहँदाखेरि डेढ हप्ता पनि भएको छैन, अर्को हेलिकप्टर दुर्घटना भएर 18 जना मरेको थियो। 18 जनाको लास फेला परेको थियो भने फेरि हिजो 5 जनाको लास फेला पर्यो। 2 हप्तामै दुईवटा जहाजहरू यसरी भइरहेको छ। दर्शकवृन्द, किन यस्तो हुँदैछ त नेपालमा, के कारणले यस्तो हुँदैछ त? तपाईँको कमेन्ट पनि लेखेर पठाउनु होला र जस्तै त्यस्तै सभार गर्नुहोला। आज यस्तो हेलिकप्टरहरू एकदमै घटनास्थलमा यसरी लासहरू भेटिरहँदाखेरि कसको मन छिया छिया हुँदैन होला। वास्तवमा हेलिकप्टर किन दुर्घटना भयो भन्ने विषयलाई जोडिरहेको छु यतिखेर तपाईँलाई। खास चाहिँ हुस्से भएर हो कि या मौसमको कारणले हो, केले हो, तर त्यहाँनिर भरे अनुसार हुस्सेको कारणले त्यहाँ दुर्घटना भएको भन्ने पनि बुझिरहेका छौँ। दर्शकवृन्द, यो भिडियो तपाईँले हेर्दै गर्नुभएको छ भने सक्दो सेयर पनि गरिदिनु होला। प्रत्येक नेपालीहरूको हात हातमा पुगोस्। त्यहाँनिर यस्तो यस्तो भिडियोहरू भएको छ, यस्तो यस्तो सार्वजनिक भएको छ, जहाँ 1:30 बजेको घटना हो यो, यतिखेर त्यहाँनिर चाहिँ त्यस्तो भएर त्यसरी भइरहेको थियो। कारण किन हो थाहा छैन। पाइलट पनि मृत्यु, चिनियाको 4 नागरिक किन गए त त्यहाँ रसुवामा, के रिसर्चमा गए त, त्यो बुझ्न हामी बाँकी छौँ। त्यो पनि हामी तपाईँलाई सार्वजनिक गर्नेछौँ। यतिखेर लासहरू अस्पतालमा पोस्टमार्टममा छ र यो पोस्टमार्टम सकेपछि परिवारलाई हस्तान्तरण गर्ने भन्ने कुराहरू भइरहेको छ। लासहरू परिवारले दिने भन्ने कुराहरू भइरहेको छ। बिचरा दिनानुदिन यसरी घटनाहरू घटिरहेका छन्। दर्शकवृन्द, आजभन्दा एक महिना भइसक्यो त्रिशुली नदीमा दुईवटा बस खसेर 65 जनाको मृत्यु भएको छ भने हेलिकप्टरमा 1.5 हप्तामै 18 जनाको मृत्यु, फेरि हिजो एउटा हेलिकप्टर दुर्घटना भयो, 5 जनाको मृत्यु। दिनानुदिन नेपाली मान्छेहरू यसरी मरिरहेका छन्। हिजो तल चिनियाका नागरिकहरू थिए, केही न केही नेपालमा रिसोर्टका लागि आएका थिए, तर त्यो हामीले बुझ्न बाँकी नै छ। रसुवाको यो चौरीपुरमा हामी यतिखेर त्यहाँको वास्तविकता कुराहरू हामी त्यहाँ निकाल्दैछौँ। किन यसरी भयो, कतिखेर यस्तो भयो। हेलिकप्टर दुर्घटना भएर जङ्गलमा आगो लाग्दै थियो, हेलिकप्टर डढेर खरानीमा परिणत भए, मान्छेहरूको सपनाहरू खरानी भए, सपनाहरू चकनाचुर भए। नेपाली हिजो एकजना पाइलट हामीले गुमायौँ, होनहार पाइलट हामीले गुमाउनु पर्दाको पीडा आज नेपाली सबै हामी शोकमा छौँ। दर्शकवृन्द, तपाईँलाई के कस्तो लाग्यो यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद। हामी अर्को एपिसोडमा फेरि हामी भेट्ने बाचाको साथ म कार्यक्रम प्रस्तुता रविकिरण लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, बाई।